गोरुहरू चर्केर केही छैन, र पनि स्याहार्नु हुँदैछ आमाले। बल्ल पुरा यही काटेको अरे, कस्तो डरलाग्दो काटेको छ, कति देखाउ त।
खाना खान आउनु है, लुगा फेरेर। भोक लागेन दाउरा बोकेकोले?
हाम्रो नानीहरू चाहिँ स्कुल जानुको लागि हाम्रो दुई छोराहरू तयार हुँदैछ। प्रज्ञान आइपुगेको? छिटो आएछ त छोरा आज त। दुई भाइ हो। यिनीहरू चाहिँ वृन्दावन बोर्डिङ स्कुल, यहाँ हाम्रै गोपालधाराको माथिनिर टुप्पोमा छ त्यो स्कुल र नानीहरू त्यो स्कुल पढ्छ। कहाँ पायो फेरि? हाम्रो दाले च्याउ पाएछ यी फेरि, हिजो पनि पाएको, आज पनि, अस्ति पनि कन्टिन्यू पाउँछ यिनले चाहिँ। खै हेरौँ।
बगरे च्याउ।
बगरे च्याउ।
यत्रोसम्म पाइयो।
तर सफा रहेछ है, फ्रेस रहेछ है। हल्का लुगा लाएर जानु है केटाहरू, ल। स्वेटर लगाइस् पिजी, हेर यता हेर। ए अँ, स्वेटरहरू नलाउनु भने गरम छ अहिले। यहाँ आमाले के गर्नुहुँदैछ म तपाईँहरूलाई देखाउँछु। यहाँ आमाले चाहिँ टिभी रुम यसरी सफा गर्नुहुँदैछ। साथी हो, मेरो यो टिभी रुमको घरको चाहिँ यसरी चर्केको छ है। यसरी चर्केको छ, हेर्नुहोस् त, कति डरलाग्दो भएको छ। डोरहरू चर्केर केही छैन, र पनि स्याहार्नु हुँदैछ आमाले, सफाहरू गर्नुहुँदैछ। दिपिका, के गर्दैछ मेरो बुढीले? मेरो बुढीले के गर्दैछ म तपाईँहरूलाई देखाउँछु। ओह, यहाँ मेरो बुढीले चुल्हा लिप्दै रहेछ।
चुल्हा लिप्दैछ है, चुल्हा।
पूजाहरू गरिसकेको?
पूजा गरिसकेँ अहिले। यो चुल्हाको मुख पनि खोल्नुपर्छ हौ, सानो भइसकेको छ।
यो चुल्हाको मुख सानो भयो भने चाहिँ साह्रो उयो हुन्छ है, धुवाँ हुन्छ है चुल्हामा।
सबै पाकेको छ यो माटो। अलिक मसिनो।
साह्रो सानो सानो है, मसिनो है, तर आजको च्याउ।
ताजा भेटेको नि हजुर।
हिजोको च्याउ चाहिँ दामी थियो, तर ठुलो थियो हिजोको च्याउ चाहिँ। के भएर डेली भेटेको होला तिनले है। अब भने चाहिँ मेरो वाइफले मजाले चुल्हा लिपिसकेको छ। साथी हो, अब भने चाहिँ मैले सिक्कल निकालिसकेको छु। अब यो सिक्कल उदाउँछु। यहाँनिर आमाले हात धुनु हुँदैछ। अब यहाँनिर यो सिक्कल उदाउने यो छ, म यसमा सिक्कल उदाउँछु। अब घाँसमा जानुपर्छ है साथी हो, आजको मेरो काम। अब यहाँनिर गम्बुट लडिरहेछ, लापरवाही गम्बुट लडिरहेछ। कुन कुन गम्बुट लाउने अब? यही गम्बुटहरू लगाएर जानुपर्छ। येल्लो, हरियो, कस्तो कस्तो गम्बुट छ। अब यो गम्बुटहरू लाएर चाहिँ घाँसतर्फ लाग्नुपर्छ। हेलो, नमस्कार हजुरहरू सबैलाई आज नयाँ बिहानको नमस्कार। साथसाथै आजको मेरो नयाँ दिन नयाँ भ्लगमा हजुरहरू सबैलाई स्वागत जनाउँदै आजको मेरो दिनभरिको कार्य सुरु गर्न लागिरहेको छु। आजको काममा सर्वप्रथम चाहिँ म यो डोको लिएर घाँसतर्फ लाग्दैछु। आज बिहानै घाँसको कार्यहरू गरिहालौँ भनेर साथी हो, र मेरो अन्य घरको धेरै कामहरू रहेको कारणले गर्दामा आज चाहिँ हजुरहरूलाई मेरो घरकै कार्यहरू देखाउनेछु। हजुरहरूले मेरो यो भिडियोलाई अन्तिमसम्म बसेर हेरिदिने अनि अन्तमा गएर लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नभुलिदिनुहोस् भनी तपाईँहरूलाई आग्रह गर्दै अब मेरो कार्यतर्फ लाग्दैछु साथी हो। अब भने म गाईको गोठमा आइसकेँ। यस्तो छ छिर्किन पनि। साथी हो, हाम्रो त्यही गाउँठाउँको बिहानको काम यस्तै हुन्छ है। हेर्नुहोस् है, गाईलाई घाँस काट्नु पर्यो, गाईलाई खोलिदिनु पर्यो। गाईलाई खोलिदिनुको लागि मैले ल्याइरहेको छु। अब यो खोलिदिनु पर्यो यिनीहरूलाई।
आज धेरै घाम लागेको कारणले गर्दामा घाँस काट्नु जानु अल्छी लाग्यो, काम गर्नु जानु अल्छी लाग्यो। अब चाहिँ म यो गोठकै छेउको यहाँनिर घाँस रहेछ, निकै घाँस रहेछ, म यही घाँस काट्नु पऱ्यो आज भने चाहिँ। ए बल्ल मैले घाँसको भारी ल्याइसकेँ, हत्तु बनाएँ आज चाहिँ। यो खालको घाममा यति घाँस काट्नु चाहिँ साह्रो पाऱ्यो है। यस्तो घाममा पनि यति घाँस काटिसकेँ आज। अब भने फेरि यो डोको लिएर यहाँ तल बारीमा मैले अस्ति दाउरा राखिरहेको छु, अब त्यो दाउरा ल्याउनु जानु पर्यो। आज चाहिँ घाम लागेको होला, दाउराहरू खोजिहाल्नु पर्ने भएको छ। अब भने म दाउरा भएकोमा आइसकिसकेको छु। मैले यहाँ दाउरा सुकाइरहेको थिएँ, अब यो एक भारी पनि रहेन रहेछ, तर जति छ यति नै लिएर जानु पर्यो। अब दाउराको भारी पनि पुग्यो, दाउरा त अलिक कम्ती रहेछ, यति नै लिएर जान्छु। अब यस्तो गरममा बेसी बोक्नु सक्दैन। बल्ल ल्याइ पुऱ्याइए। यो दाउरा यति ल्याउनु चाहिँ यस्तो घाममा बहुत चर्को पऱ्यो, साह्रो पऱ्यो है साथी हो, बहुत गरम भयो। अब नुहाएर फेरि दाउरामा जानुपर्छ। अब नुहाउँछु, त्यस कारणले फेरि दाउरामा जान्छु। फेरि नुहाएर पनि बारीमै जानुपर्छ, किनभने घाम लागेको बेलामा दाउराहरू ल्याइहाल्नुपर्छ साथी हो। आज भने चाहिँ यति बिघ्न गरम भयो, पानीमा डुबिरहनु लाग्ने गरम भयो है साथी हो। तपाईँहरूकोतिर के कस्तो छ आजको मौसम? हाम्रोतिर चाहिँ बहुतै गरम छ है साथी हो। आज चाहिँ बिरालो पनि मरेको जत्तिकै भइरहेको रहेछ हौ, गरमले ललस तलस भइरहेको रहेछ। यसलाई कानमा ट्याक्क दिनु पऱ्यो अब।
भित्र मेरो ओछ्यानमा सुतिरहेको रहेछ।
यसलाई कानमा हिर्काएर उठाउँदा पनि उठ्दैन, यस्तो चाहिँ मरेको जत्तिको भएर सुतेछ। आमा, बहुत गरम छ है आज।
गरम भएर त म त खनाएर सफा गरेकोले मैला भएर लुगा फेरि।
हाम्रो बुहारीहरू स्कुल जानु हुँदो रहेछ, नानीहरू ल्याउनु। आज यस्तो गरम छ। ऊ बुहारीहरू आएको छ दुईजनै।
बहिनी पठाइदियो नि अनि।
किन रियालाई के भएर नगरे नानी?
आधी बाटोबाट
ए हजुर हजुर, बहुत गरम छ आज। आम्मामा, मेरो वाइफले यहाँनिर मन्दिरको सबै भाँडाकुँडाहरू निकालेछ सफा गर्नुको लागि। आज घाममा चाहिँ मन्दिर सफा हुँदैछ उसको पनि। यहाँ अगाडि मन्दिर छ। आज त बिहानदेखिको साउनमा बहुत मान्छे आयो मन्दिरमा। साउन महिना भएर होला अहिले चाहिँ बिहान पुरा हुन्छ मन्दिरमा मान्छे। यहाँनिर के गर्दैछ उसले? सायद खाना पकाउँदैछ होला। कति बजेको हौ?
11।
11।
अहिले चिया बनाइदिएको होइन?
ए, ऊ अघि मैले यही डोकोमा दाउरा लिएको कि, अब फेरि म दाउरामा जान्छु हो। तिमीले खाना पकाउँदै गर ल। घाम लागेकोलाई दाउरा ल्याइहाल्नुपर्छ हौ, बाहिरको दाउरा पनि कम्ती भएछ। के दाल पकाएको?
दाल पाक्यो।
ल।
हुन्छ।
यो दाउराहरू सँगाला हो, लागेको घाम लागेकोले दाउरा ल्याइहाल्नु पऱ्यो ल।
हुन्छ।
जङ्गल जानु पऱ्यो अब चाहिँ। अब चाहिँ फेरि दोस्रो कामतर्फ लागेको है। हेर्दै गर्नुहोस् मेरो दोस्रो काम चाहिँ के कस्तो छ भनेर आजको। यहाँ मैले माथि डाँडाबाट च्याउ देखेको थिएँ, अब त्यो च्याउ चाहिँ हेर्नु पर्यो कस्तो रहेछ। झुकायो नि हौ च्याउले। हेर्नुहोस् त साथी हो, च्याउ त माथि डाँडाबाट देख्दा त साह्रै दामी च्याउ देखेको थिएँ, च्याउ त च्याउ रहेछ। अहिले च्याउ कालुङ्गे च्याउ जस्तो देखेर दुकुर्दै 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 आएको त यस्तो च्याउ पो रहेछ। यो च्याउ त खानु हुँदैन। अब यो च्याउलाई यहीँ पल्टाइदिइराख्नु पऱ्यो। अब यहाँ तल जङ्गलमा जानुपर्छ म चाहिँ दाउरा ल्याउनु।
गाई कराएको जस्तो पो लागेको।
साथी हो, अब भने चाहिँ म जङ्गल आइसकेको छु। यो जङ्गलको अवस्था चाहिँ यस्तो छ हाम्रोतिर, घनाघोर जङ्गल छ। अरू बेला चाहिँ यो जङ्गलतिर आइँदैन, किनभने यतातिर चाहिँ बेसी चितुवाहरू हिँड्ने गर्छ र चितुवाको डरले आइँदैन। यहाँनिर सुक्खा दाउरा लडिरहेको रहेछ। अब यही दाउरा लिएर जाने हो। लु साथीहरू हेर्नुहोस् त, हाम्रोतिर चाहिँ यत्रो यत्रो रुखहरू छ। यो त दुईजना तिनजना यसको पछाडि बस्यो भने पनि देख्दैन, यत्रो अर्को छ माथिनिर। अब यही रुखको हाँगा झरेको रहेछ यहाँनिर। अब यही हाँगा लगेर जानुपर्छ। रुखको हाँगा चाहिँ गजबले झरेको रहेछ है, सुक्खा भइरहेको रहेछ, गजबको झरेको रहेछ। झर्नु चाहिँ बोकेर बोकिन सक्नु झरेको रहेछ। ओबै झन्डै लाग्यो नि हौ। हैट, यहीँबाट गयो, यतैबाट गयो। अब्बै झन्डै मारे दाउराले। अब भने दाउराको भारी पनि पुगिसक्यो। अब लाग्ने हो घरतर्फ। हेर्नुहोस् है मित्र, जङ्गल चाहिँ यो खालको छ, डरै लाग्दो जङ्गल छ। के करायो भने पनि केही नसुन्ने।
सुनि। यहाँनिर पुग्यो तेरो। म यत्तिको अहिले पकाउँछु।
गले साथी हो, आज तगडा छ है भारी पकाइ। ल है साथी हो, अब भने चाहिँ दाउराको भारी पनि घर ल्याइसकेको छु। यो दाउराको भारीले चाहिँ हत्तु बनायो आज चाहिँ, बहुत गलायो।
औ, खाना खान आउनु है, लुगा फेरेर। भोक लागेन दाउरा बोकेकोले? कता गयो?
लु खाना खान बोलाउँदैछ बुहारीले माथिबाट, खाना खान बोलाउँदैछ, जाउँ। यहाँ हाम्रो दादाको चाहिँ अस्ति सफा गर्दा त्यो उयोले केले काटेको पो दादा, त्यो
टिकटिके झारले।
टिकटिके झ्यारले काटेको अरे, कस्तो डरलाग्दो काटेको छ, कति देखाउ त। खाना खान बोलाउँदैछ बुहारीले।
खाना खानु?
जाउँ।
दादा जाउँ खाना खानु।
जाउँ।
अब हात धुँ पहिला, यहाँदेखि चाहिँ खाना खाउँ। च्याउ छ, च्याउले गर्दा म हातले नै खान्छु च्याउ हुँदा चाहिँ। आज चाहिँ सानो भए पनि च्याउ खाइदिउँ है। आजको च्याउ तर साह्रो सानो सानो थियो।
केले खान्छस्? चम्चीले?
सानो थियो।
आमा तपाईँहरू गरममा ठिकै छ, बाहिरै खानुहोस्, हामी चाहिँ यतै खानु पऱ्यो। यहाँ चाहिँ दादा र आमाले बाहिर खाना खानु हुँदैछ दुईजना। आमा छोराले चाहिँ बाहिरै खाना खाने अरे गरममा, बुहारीसँगको छेउमा खाने साह्रो अप्ठ्यारो मान्छ दादा चाहिँ।
गरम छ कपाल माथि छ।
दादाले आज बिहानै च्याउ भेटाएको थियो र अझ स्वाद पर्ने भयो खाना खानु।
सब्जी किन्नु जाउँ भनेको पर हिँड्दै गएको।
अब हामी बुढाबुढीको चाहिँ अब यहाँनिर दादाहरूलाई गरम भयो अरे, आमा र दादालाई बाहिरै खानुभयो। अब हामी चाहिँ यहाँनिर खाने हो। आजको खानामा चाहिँ कालुङ्गे च्याउ छ र दाल छ, सब्जी चाहिँ कालुङ्गे च्याउ छ है आज चाहिँ। खै खोर्सानी छ नि, डल्ले खोर्सानी मिठो भएछ च्याउ।
मिठो भएछ। दामी। कम्ती र सानो हुँदा मिठो हुन्छ जे पनि।
हिजोको ठुलो थियो च्याउ त। क्या दामी सेन्ट आयो च्याउको। लु खाए ल दिपिका।
हुन्छ।
दामी बनाएको छ च्याउ त। दामी हुन्छ यो।